जङ्गली पाङ्रा भन्नु बित्तिकै चाहिँ केटाकेटीको याद आउँछ। जब खोला जाँदाखेरि चाहिँ ढुङ्गामा रकटेर यो बाहिरको बोक्रा फ्यालेर चाहिँ यसको जुन भित्रको गुदीले चाहिँ नुहाइने गरिन्थ्यो।
मिठो हुन्छ त नि।
अनि आज चाहिँ हामी लाइफमा पहिलोचोटि म चाहिँ यो एक्सपिरियन्स गर्न गइरहेको छु, पाङ्रा बनाएर हामी खान गइरहेको छौँ। यो चाहिँ अब यहाँ हाम्रो बाबाईले स्पेसल्ली बनाउनु गइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। पोलेर हामीले चाहिँ स्टार्ट गरिसक्यौँ बनाउन। यसको बाहिरको बोक्रा निकाल्नु चाहिँ धेरै सजिलो हुँदो रहेछ, नत्र त धेरै अब यो चाम्रो हुन्छ, यसले टाउकोमा लाग्यो भने झन् टाउको फुटाउँछ। यी यस्तो बच्छ पोलेपछि उभै ओ माइला गट, ओ माइला गट, ओ माइला गट।
सानो अलिकति जाउँछ लाग्छ नि त अनि तिमीलाई।
आज हाम्रो बाबाईको नयाँ रेसिपी क्या मजाले पक्लक पक्लक आउँदो रहेछ त यार।
यो पनि भयो होला।
अनि यहाँ चाहिँ पोल्दै पोल्दै तातो पानीमा फटाफट हाल्नु पर्दो रहेछ, उम्लिँदैछ यहाँ तातो पानी।
कस्तो फुल्लिएर पो निस्केको रहेछ कि मोमोमा।
अब यहाँ तातो पानीमा हामीले दाना पनि हालिसक्यौँ, त्यो बाहिरको पड्केको चाहिँ सुन्नु है। यसरी आगोमा हालेर पक्लक पक्लक। यता बाबाई आज हुनुहुन्छ अडियन्समा सोल्टिनी र दिवाङ। यो आगोमा पोलेपछि चाहिँ लास्टै तात्तिँदो रहेछ। अनि तातिएपछि चाहिँ यसको गुदी चाहिँ यस्तो हुन्छ, यो सिटै हो, हुनु चाहिँ सिटै, यो देख्न सक्नुहुन्छ सिटै हो। तर यसलाई चाहिँ यत्तिकै अगर प्रपर तरिकाले अगर बनाएर खाएन भने चाहिँ यो विष पनि बनिन्छ। सो बी केयरफुल्ली चाहिँ यो जुन मैले बनाएको प्रोसेस चाहिँ मजाले फलो गर्नु होला। म पनि फर्स्ट टाइम, फेरि यदि बाई मिस्टेकली भयो भने त मान्छे सुल्किन्छ, अनि फेरि फल्ना फल्नाले यस्तो सिकाएको थियो भनेर हुन्छ।
हजुर, यो दबाई हो काका।
यसरी
के गरेको यस्तो बन्देको जस्तो बनाउँछ, खिच्याउ खिच्याउ गर्दै।
खिच्याउ खिच्याउ गर्दा यहाँ मेरो नाम लेखेको, आर लेखेको थोरै एकछिन।
ल पाङ्रा चाहिँ अब पाकिसकेको छ साथीहरू। अब यो धोएर चाहिँ हामीले यता निकाल्दैछौँ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ एकदम पत्ला पत्ला काट्ने, यो साइजमा पत्ला पत्ला। अनि देख्नु फिच चाहिँ यहाँ हेर्न, फिच चाहिँ माथि माथि पुरा साबुन है साबुन यो चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामीले उसिनिदिइसक्छौँ पाङ्रालाई फेरि मसिनो मसिनो काटेर। अनि यो मेरो हातमा चाहिँ यो टिम्बुरको काँडा देख्न सक्नुहुन्छ, टिम्बुरको पत्ता हालेर चाहिँ यसलाई उसिन्नु पर्दो रहेछ। टिम्बुरको पत्ताले चाहिँ भन्छ नि गोमन सर्पको त्यो विष पनि काट्छ भन्छ नि, त्यस्तै त्यस्तै हुँदो रहेछ। त्यो भएको कारणले गर्दा चाहिँ यसलाई अब हालेर मजाले बोइल गर्ने भनेर पत्ता देख्न सक्नुहुन्छ, यो टिम्बुरको पत्ता। हाम्रो बाबाईको आज रेसिपी। काश तू ऐसे आए, ऐसे कोई दुआ, ये मेरी अमानत है।
कट कर देना प्लीज इसे।
चलो ये प्रॉपर बन चुका है, अब सीधा मैं डाल रहा हूँ यहाँ पर।
मोमा।
आउनु ए छेमा, मजा चाहिँ मजा आउँदो रहेछ। फाइनल्ली साथीहरू, यो चाहिँ 2 दिन हामीले मेहनत गरेर, हिजोदेखि मेहनत गरेको, अनि आज चाहिँ लगभग 11:30 भयो होला। 11 बजीको टाइममा चाहिँ यस्तो भुटेर यसलाई चट्ट गरेर खाँदैछौँ। यसलाई हामी अरू करी पनि बनाएर खान सकिन्छ, अरू अरू सब्जीहरू बनाएर खान सकिन्छ, तर यो चाहिँ एकदम सिम्पल मेथडमा 12 मसला पड्काएर चाहिँ अलिकति खोर्सानी हालेर चाहिँ सट्ट खाँदाखेरि चाहिँ मजा आउँदो रहेछ क्या। उहिलेको दिवा दिमाहरूको याद आउँदो रहेछ।
वा भन्नु।
तिमीहरूले भन्दा पहिला मैले खाइसकेको।
वाह भन्नाले ल
होइन।
ल हामीले चाहिँ आज फाइनल्ली मेरो चाहिँ फर्स्ट लाइफमा पहिलोचोटि मैले पाङ्रा ट्राई गरेँ।
मैले गर्दैछु एकछिन।
यदि हजुरले ट्राई गर्नुभएको छ भने मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। अनि यो जुन मैले बनाएको मेथड चाहिँ प्रपर फलो गर्नु होला, किनकि सेफ्टी सबैभन्दा जरुरी छ है त।
कसले भएको नि अलिकति लगाउनु।